समय कस्तो छ भने हेर्नुहोस्, अब असार साउनको समय हो, तपाईँको झरी उत्तिकै पानी उत्तिकै, अब बच्चाहरू कहाँ राख्ने, आफू कहाँ बस्ने, सामान अलिअलि भएको नि पुरियो, कोही झिक्यो, धान गहुँ सब अलिअलि भएको नि उम्रियो।
आजसम्मको राहत दिएको छैन।
घोडचौर गाविसमा अब पैसा 3 धोक्रा ल्याएको भन्छन्, अब हामीले चाहिँ एक सुकै पाएको छैन। अब दुई, अब हाम्रो गाविसमा एक सुकै आएको छैन, 3 धोक्रा पैसा बाँड्दामा त खोइ सचिव नै हिँड्नु भयो अरे भन्छन्, थाहा नै भएन।
अहिले 1 2 3
ढर्कँदो पानी, चर्कँदो घाम, कोही निजी सङ्घ संस्थाले दिएको त्रिपालको भरमा वर्षायाम काट्दैछन्। कोही भत्किएका घरका काठपात बटुलेर घामपानी छल्ने मेसोमा जुटेका छन् सिन्धुपाल्चोकका भोटेचौरवासी। यहाँका भूकम्प पीडितलाई जस्तापाता खरिदका लागि सरकारले दिने राहत कार्ड र 15,000 रुपैयाँ वितरण नगरी गाविस सचिव सदरमुकाम चौतारामा बस्न थालेपछि पीडितहरू समस्यामा परेका छन्। त्यसो त गाविसले न पीडितका घरका भग्नावशेष र जीर्ण घर हटाउन नै मद्दत गरे, न सुरक्षित बसोबासको व्यवस्था।
पैसा बाँडेको छैन। यो गाउँमा राहत पनि केही पनि आएको छैन। सरकारी तवरको चाहिँ छैन। एउटा हेर यो इको भन्नेले ऊ त्यो थोप्ला भएको एउटा चाहिँ पाल दिएदेखि बाहेक एउटा केही आएको छैन।
अब खोइ आउने चिज आएको छैन सरकारलाई। अब के भन्ने, अब यो 15,000 रुपियाँ पहिला दिने 10 तला भने पनि दिएको छैन। अब अरू राह पनि हामीलाई आइपुगेको छैन।
खाना त बरु जेन तेन खाइन्थ्यो, बासै भएन।
अनि यो घर लडाउन सकिएन, यो आफूले लडाउन सकिएन, डर लाग्यो। यो लडाउने मान्छे नै आएको छैन।
राहत कार्ड वितरण गरेपछि विवाद बढेको र पछि पैसा सकिएको भन्ने बहाना बनाएर सचिव सदरमुकाम गएकाले पीडितहरू समस्यामा परेका हुन्। पीडितले गाविस सचिवलाई सम्पर्क गर्दा फोन स्विच अफ राख्ने गरेका छन्। सचिव हप्तौंदेखि सम्पर्कमा नआएपछि पीडितहरूमा अन्यलता छाएको छ।
सचिवले एउटा के गर्नुपर्ने थियो भने आफ्नो एउटा नेतृत्व सम्हालेर आफूले नेतृत्व जुन सचिवको चाहिँ एउटा भूमिका थियो त्यो भूमिका अनुसारले उसले काम गर्न सकेन। ऊ चाहिँ राजनीति दबाबतिर लागेर चाहिँ उसले राजनीति अब कतापट्टिको राजनीतितिर लाग्ने त अब यहाँ होइन, एउटाले च्याप्छ एक थोक भन्छ, अर्काले च्याप्छ अर्को थोक भन्छ, अनि एउटा चिज आएको चिजहरू पनि गाविसमै कुहिएर बसेको अवस्था छ, जनताले पाएको अवस्था छैन। किनकि त्यसको सञ्चालन गर्ने सक्ने क्षमता नभएको कारणले गर्दाखेरि हो मलाई जहाँसम्म लाग्छ होइन। त्यसलाई चाहिँ परिचालित गरेर त्यसलाई बाँड्नु पऱ्यो नि।
छैन, राजकार्ड केही पनि छैन।
किन नदिएको?
15,000 भने पनि पाएको छैनौँ हामीले।
अब किन दिएन किन भोटचौर गाविसमा त्यहाँ बाँड्दै थियो त ल्याएन, पैसा सकियो अरे भन्छ, के भन्छ, पुरा समस्या छ। यो 10 तला पऱ्यो, यो बाँस साँस फाले छडाएर बसे।
सिन्धुपाल्चोकका गाविसहरूमा दक्ष सचिव नहुँदा राहत कार्ड वितरणको बेला आइपर्ने समस्या समाधानमा कठिनाई हुने गरेको छ। भूकम्प अघि 2 देखि 3 वटा गाविसमा एउटै सचिवले काम गर्ने गरेका थिए। भूकम्पपछि भने विभिन्न सरकारी कार्यालयका कर्मचारीहरूलाई सचिव तथा गाविस अध्यक्ष पदमा नियुक्त गरे। नयाँ सचिवहरूमा कार्यदक्षता अभावका कारण पनि सिन्धुपाल्चोकका अधिकांश गाविसमा राहत कार्ड र रकम वितरणमा समस्या छ। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ, सिन्धुपाल्चोक।